इलामको सन्दकपुर गाउँपालिकाका किसान विनोद खतिवड़ाले मकैबारी मासेर किवी लगाएको 7 वर्ष भयो, तर लगानी उठ्ने गरेको आम्दानी समेत उठेन। करिब 7 देखि 10 वटा किवीका झाङ अटाउने जग्गामा एक मन अलैँची फल्ने भन्दै उनी अब अलैँची लगाउने सोचमा छन्। यसबाट निकै फाइदा हुने उनको विश्वास छ। उनले मकै छर्ने टारबारीमा हाल करिब 20 बोट किवी रोपेका छन्, जसबाट यस वर्ष करिब 5000 मात्र आम्दानी भयो। किवीको तुलनामा अलैँचीबाट नै बढी फाइदा मिल्ने उनी बताउँछन्।
र अब किवी जोन पनि भएर गएको हो, तर सन्दकपुर गाउँपालिका, माइजोगमाई र देउमाई नगरपालिका चाहिँ अब अलैँची जोनको पनि कार्यक्रम छ। र यो यति मेरो 12, 15, 20 झाङ अलैँची किवी भएको ठाउँ जतिमा राम्ररी संरक्षण गरेर अलैँची रोप्ने हो भने दुई मन अलैँची हुन्छ यति क्षेत्रमा। त्यसले गर्दा अहिलेको भाउमा 2 लाख रुपियाँ उत्पादन आम्दानी हुन्छ भने यो किवीबाट मेरो मोटामोटी 5 देखि 10 हजार रुपियाँ आम्दानी हुन्छ। त्यसले गर्दा हामी चाहिँ यो किवीलाई हटाएर यहाँ चाहिँ प्लेन गरेर, अरू प्लेन गरेर यो सबै बिरुवाहरू हटाएर यहाँ चाहिँ अलैँची रोप्ने विचार गरिएको छ।
विनोद खतिवड़ा मात्रै होइन, यस क्षेत्रका अधिकांश किसानले बारीमा किवी खेती विस्तार गरेका छन्। तर अलैँची बराबरको मूल्य अन्य खेतीबाट हुन नसक्ने उनीहरू भन्छन्। अहिले किसानले गुणस्तरीय किवीको प्रति किलो 100 देखि 150 सम्म मूल्य पाइरहेका छन्, तर अलैँची प्रति किलो 2800 माथिमा बिक्री भइरहेको छ। कुनै बेला प्रति किलो 600 माथिमा कारोबार भएको किवी अहिले बिक्न समेत समस्या भइरहेको किसानहरूको गुनासो छ।
ग्रिन किवी चाहिँ धेरै खालकै छ, 5-6 खालकै छ ग्रिन चाहिँ। यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने, चाडबाडको सिजनमा पाक्ने, तर कम टिकाउ हुने। रेड र गोल्डन चाहिँ, ग्रिन चाहिँ अब धेरै समय राख्न सकियो।
मूल्यको हिसाबले कुन महँगो हुन्छ?
मूल्यको हिसाबले अलिकति सिजनमा यो रेड र गोल्डनै हो। खानालाई पनि मिठो, स्वादिष्ट हुन्छ रेड, गुलियोपन बढी हुन्छ। मूल्यमा त अब बजारको हिसाबले अहिले त यही नै राम्रो देखिएको छ, रेडै राम्रो देखिएको छ।
सुरुमा किवी खेती गर्ने किसानहरूले बिरुवा र दानाबाट राम्रो आम्दानी गरे पनि अहिले त्यही मूल्य कायम हुन नसक्दा किसानहरू निराश छन्। बजारीकरणमा सरकार तथा सम्बन्धित निकायले चासो नदिएको किसानहरूको आरोप छ।
अब यसको बजार चाहिँ अहिले त्यत्रो अब हामीले पहिला सोचे जस्तो छैन। अब सुरुमा त 500-600मा बिक्री हुन्छ भन्ने सुनेको, हामीले किनेको पनि हो। अहिले पछिल्लो समय चाहिँ यसको खासै मार्केट छैन। अब फलाउन त फलाइन्छ, यसको अब दिगो बजारको लागि चाहिँ सरकारले यसो पहल गर्दै, गाउँपालिकाहरूले पहल गर्दै हामी यसको उत्पादन गर्ने किसानहरूलाई केही राहत मिल्थ्यो कि भन्ने छ। अब हुन त यसलाई त फलफुलको राजा त भन्छ, अब यसलाई हामीले बजारको पहुँचसम्म पुर्याउनै हामीहरूले सक्दै सक्दैनौँ। अब कहाँ माग त होला कुनै ठाउँमा, त्यो उत्पादन भएपछि उपभोक्ता पक्कै हुन्छ, तर हामी त्यहाँसम्म पुग्ने हाम्रो अलिक क्षमता छैन। त्यसका लागि सरकार, स्थानीय निकायहरूले पहल गर्दै हुन्थ्यो।
इलाम लगायत पूर्वी पहाडी जिल्लामा किवीको राम्रो उत्पादन हुने गरेको छ, तर प्रशोधन उद्योग छैन। गाउँ गाउँमा किवीको वाइन बनाउन पनि थालियो, तर निरन्तर हुन सकेन। सामुद्रिक सतहदेखि 1200 मिटरदेखि माथि 2400 मिटरसम्मको उचाइमा किवीको खेती गर्न सकिने बताइएको छ। इलाममा करिब 780 हेक्टरमा किवी खेती हुने गरेको कृषि ज्ञान केन्द्र इलामले जानकारी दिएको छ। अघिल्लो वर्ष 2852 मेट्रिक टन किवी उत्पादन भएको तथ्याङ्क छ।
इलाममा यो 80-81को डाटा अनुसार चाहिँ तपाईँको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ, लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ।
एउटै किवीबाट धेरैवटा फलफूलमा पाइने भिटामिन र स्वाद हुने भएकाले यसलाई उच्च गुणस्तरको फलका रूपमा लिइन्छ। किवीलाई प्रशोधन गरेर जुस, जाम, अचार लगायत बनाउन सकिन्छ। यसका लागि पहल गर्ने हो भने किवीलाई पुरानो मूल्यमा फर्काउन सकिन्छ। यसमा तिनै तहका सरकारले चासो दिनुपर्ने किवी किसानहरूको माग छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।